५। चित्ताकर्षक अग्लो ठाउँ गोरखनाथ मन्दिर, मन्दिरको शोभा, कालिका मन्दिर, आशीर्वादको अनुभूति, गोर्खा दरबार र वरपरका आकर्षक पर्खाल, छिङ्गती पर्खाल र दरबारका टुँडालहरूको आकर्षण, गुफा र गुफाको रहस्य, कालीको उपासना स्थल र गोरखनाथ बाबाको पच्चाप स्मृति। गुरु मत्स्येन्द्रनाथ र गुरुका स्नेहासिक्त उत्तराधिकारी गोरखनाथ बाबा, त्यो सिद्धि, साधना र शक्तिको स्रोत जहाँबाट उदायो एकीकरणको काम। त्यही गुफामा राखेर जेठी तरवार, कालीको आराधना र तरवारको सिद्धि जारी थियो। तन्त्र पनि, मन्त्र पनि र पूजा पनि। महिमाको चर्चा, महत्त्वको अनुभूति। दरबारमा जेठो चर्चाको विषय जेठी तरवार। तान्त्रिकहरूले तन्त्रको प्रयोग गरे, पौराणिकहरूले मन्त्रको, र तरवारको वीरतालाई धर्ममै उठाइयो र जारी रह्यो पूजा र आराधना। यसरी गोर्खामा पनि नचिनिकन छोए पनि आगोले पोले जस्तो तरवारलाई जसले जसरी प्रयोग गरे पनि उसको काम काट्नु न हो। राजाले मात्र प्रयोग गर्नुपर्ने भनिए पनि नुवाकोटको दोस्रो युद्धमा दलमर्दनले यही तरवारले काटे शङ्खमणि राणालाई। नुवाकोट जितेपछि समीक्षा बैठकमा थाहा भयो, गुफाको पूजा कोठाबाट सुटुक्क ल्याएछन् दलमर्दनले। जसले बोके पनि तरवार, तरवारको काम काट्नु हो। जसले छोए पनि, जसरी छोए पनि, जसरी पोल्छ अग्निले तरवारका धारहरू त्यसरी नै धारिला हुन्छन् प्रयोगहरूमा। रिसाए पृथ्वी काट्न खोजे दलमर्दनलाई, तर भारदारको बलमा सप्रेम जोगाइयो उनलाई। संयोग दलमर्दन केही समय राजा भए ललितपुरका, तर त्यसै गरी चल्यो पूजा पनि प्रक्रिया पनि। दलमर्दन फर्के गोर्खा र जारी नै थियो गोर्खाको राज्य विस्तार। जेठी तरवार दोस्रो पटक देखा पर्यो शिवपुरी गढी कब्जा गर्ने कान्तिपुर युद्धमा। गोरखकाली मन्दिरमा चढेको तरवार ससाधना मिसियो गोर्खामा र क्रमशः काठमाडौँमा र नेपालमा। आफू आफू बीचको कथा पनि वीर कथा हो लडाईँको, तर अझ उपल्लो वीर कथा छ विदेशीसँगको लडाईँ। खुकुरी, तरवार, खुँडा, खुर्पा र अन्य वीरताका ती प्रतीक कति बने, कहाँ बने, कुन प्रयोग भयो, कसले प्रयोग गर्यो, सम्झनाको निरन्तरता छ त केवल सेना दिवसमा सेनाले टुडीखेलमा बाँड्ने त्यही खड्ग उपहार, खड्ग सिद्धिको उपल्लो साधना प्राप्त त्यो खड्ग उपहार, त्यो तरवार उपहार, नेपाली परम्परा र वीरताको उपहार। तर आज पनि अनुत्तरित छ प्रश्न, कहाँ छ त्यो तरवार, त्यो जेठी तरवार? कोसँग छ, सेनासँग कि शासकसँग? कहाँ छ जेठी तरवार? मुख्य प्रश्न यो छ। मकवानपुरमै रहेको जेठी तरवार कहाँ छ? गोर्खाली सेनासँगको जेठी तरवार कहाँ छ? ठुले माथि त न्याय भएन भएन, तर विजय उत्सवमा रगत तप तप चुइँदो त्यो गौरव पनि गुमनाम। प्रत्येक वर्षको सेना दिवसमा नेपाली सेनाले उत्कृष्ट पल्टनलाई दिने खड्ग कुन हो? त्यसको सक्कल कसले बनायो? त्यसको नक्कल कसले बनायो? ठुले कामी हो भने सैनिक इलाकातिर, सैनिक मञ्चतिर किन भेटिन्न ठुलेको नाम कुदिएको शालिग? होइन भने को हो त्यो निर्माता? एकीकृत देशसँग मेरो प्रश्न हो यो, कहाँ होला मकवानपुरमा रहेको जेठी तरवार, गोर्खा पुगेको जेठी तरवार? तरवार मात्र हरायो कि हरायो तरवारसँगै उठेको हाम्रो जेठो वीरता? लाग्छ कसै न कसैसँग छ, पक्कै छ यसको उत्तर। नभए पनि हुनुपर्छ, खोजिनुपर्छ। म जेठी तरवार खोजिरहेछु, म ठुले कामीको इतिहास खोजिरहेछु।